श्रम संस्कृति पार्टीका आदरणीय केन्द्रीय अध्यक्षज्यू आइसक्नु भएको छ।
अगाडि बढ्दैछौँ। त्यसै गरी विश्व राजनीतिमा राष्ट्रपतिको
स्वागत छ अध्यक्षज्यूलाई।
सम्मानलाई सबैजनाले गर्नुभएको छ, गरिरहनु भएको छ। र हाम्रो नगर प्रमुख
ल है, स्वागत छ यही खालको,
अध्यक्ष हर्क साम्पाङज्यू उहाँको नेतृत्वमा भएको अति नै राम्रो रहेको छ, अत्यन्तै राम्रो रहेको छ।
ल यही खालको स्वागत। ल ल ल,
र अहिले नगर प्रमुखज्यू पनि आइसक्नु भएको छ। र हामी अब कार्यक्रमलाई
ताली बजाऊ है, ताली।
जोरदार तालीले स्वागत गरौँ हाम्रो आजको प्रमुख अतिथि श्री हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
यताबाट, यताबाट, यताबाट। हजुर,
उहाँलाई स्टेजमा निम्ताउँछौँ। र आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हाम्रो मेयर सर अर्थात् यस पार्टीका अध्यक्षज्यूलाई आग्रह गर्दछु।
ताली बजाऊ, ताली।
र अब भने हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउँ। र यो हाम्रो सिस्टमको कसको फोनमा कनेक्ट भएको छ, कृपया राष्ट्रिय गान तयारी गरिदिन आग्रह गर्दछु। कृपया स्टेजमा आइदिनु होला राष्ट्रिय गान लिएर। कसको मोबाइलमा ब्लुटुथ कनेक्ट छ हाम्रो यो साउन्ड बक्सको, कृपया स्टेजमा आइदिनु होला।
आइदिनु पर्यो, कता हो?
कवि सर राष्ट्रिय गान तयारी गरिदिनु होला।
ठ्याक्कै घाम चाहिँ पर्छ।
हामी गफ भन्दा पनि काम गर्ने व्यक्तित्वहरू यहाँ छौँ।
वार्ड नम्बर 5
त्यसैले गर्दा 12 बजेको घाम होस् अथवा दिउँसो जुनसुकै परिस्थिति होस्, पानी परोस्, घाम लागोस्, हामी श्रममा खट्ने महान व्यक्तित्वहरू यहाँ उपस्थित भएका छौँ।
वडा कमिटी गठन कार्यक्रममा हामी उपस्थित भएका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ।
त्यसैले गर्दा कुर्सी पुगेन भने पनि हजुरहरू उभिएर रहिदिनु होला र हजुरहरू उभिएकै ठाउँमा हजुरहरूको उच्च सम्मान गर्दै आसन ग्रहण गरिसकेका छौँ। र हाम्रो उभिनु हुने महानुभावज्यूहरूको उच्च सम्मान, साथै बस्नुहुने महानुभावज्यूहरू सबैजना राष्ट्रिय गानको लागि उभिदिनु होला।
आज शुक्रबार
सबैजना उभिएर राष्ट्रगान गाइदिनु होला। सबैजना उभिदिनु होला। मसिना नानीहरू पनि उभिदिनु होला। स्कुलमा गाएको राष्ट्रिय गान जस्तै यहाँ पनि हामीले गाउनुपर्छ र राष्ट्रिय गान सुरु गरिदिनु होला। हजुर, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो राष्ट्रिय गानबाट सुरु भएको छ भने अब फेरि हाम्रो उभिने नै कार्यक्रम रहेको छ, किनकि हामी देशको विषम परिवेशबाट भर्खरै निस्किँदैछौँ। साथै जेनजी आन्दोलनमा ज्यान गुमाउनु हुने जेनजी, साथै सरकार पक्षबाट अर्थात् प्रहरी हाम्रो व्यक्तित्व, देशको सेवा गर्ने व्यक्तित्वहरू पनि त्यो आन्दोलनमा उहाँहरूको पनि मृत्यु भएको छ। साथै हाम्रो बाजे पुर्खा सँगै हाम्रो नेपालको सम्पूर्ण शहीदहरूलाई सम्झना गर्दै उहाँहरूको सम्मान स्वरूप हामीले यहाँ थोरै मौन धारण गर्नेछौँ। 1 मिनटको मौन धारण, 30 सेकेन्डको समय हेरिदिन हाम्रो कविचन्द्र याकीज्यूलाई म आग्रह गर्दछु। 30 सेकेन्डको समय हेरिदिनु होला र सबैजना हाम्रो शहीदहरूप्रति मनन गर्दै र उहाँहरूको आत्माको सम्मान गर्दै उहाँहरूको स्वर्गमा वास भएको छ र सधैँ रहिरहेको छ। उहाँहरूको सम्झना, उहाँहरूको then, उहाँहरूको सही कार्यलाई सम्झना गर्दै 30 सेकेन्ड मौन धारण गरिदिन आग्रह गर्दछु। हजुरहरूको उच्च सम्मान गर्दै हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र हाम्रो कार्यक्रम मध्यन्तरतिर पुगिसकेको छ र हाम्रो चेलीहरू हाम्रो प्रमुख अतिथिलाई सम्मान गर्दै माला अर्पण कार्यक्रम अगाडि बढाइदिनु होला। हाम्रो अध्यक्ष, पार्टीका अध्यक्षज्यूलाई माला अर्पण भइरहेको छ। सबैजनाले ताली। धेरै धेरै धन्यवाद। हाम्रो चेलीहरू, हाम्रो छोरीचेलीहरूले यहाँ माला साथै यो किराँतीहरूले लगाइने यसको नाम के भन्छ त्यो त थाहा छैन, एकजना चेलीले लगाइदिनु भएको छ। धन्यवाद मलाई पनि माला दिनुभएकोमा हाम्रो चेलीहरूलाई। र श्रम अभियानका हाम्रा प्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ भने अध्यक्षज्यू स्टेजमा आइदिनु होला। श्रमदान गठनका हाम्रो देउराली श्रमदान गठनका अध्यक्ष स्टेजमा आइदिनु होला, यहाँलाई पनि हामी स्वागत गर्छौँ। र अहिलेको लागि भने हाम्रो तेजौडे टिएलओलाई संयोजकत्व गर्दै श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुराको कदर गर्दै अहिलेको लागि हाम्रो मेयर साहब अर्थात् हाम्रो पार्टीका अध्यक्षज्यू उहाँले नै गाउनुभएको हाम्रो धरती हाम्रो आकाश गीत सबैजनाले गाएर साथ दिन, ताली बजाउन हामी आग्रह गर्छौँ। र सबैजनाले एकचोटि उठेरै यो गीतलाई गाइदिउँ, त्यस पछाडि हामी कार्यक्रम अगाडि बढाउनेछौँ।
अँ।
हाम्रो आकाश हाम्रै।
विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।